यस भिडियोमा हामीले आदरणीय पत्रकार तथा समाजसेवी पारस भट्टराईज्यूलाई हाम्रै घरमा स्वागत गर्ने मौका पाएका छौँ।
दर्शक महानुभावहरू, म यति बेला कैलाली जिल्लाको अन्डैया भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरू माझ एउटा सुन्दर जोडीको भिडियोलाई प्रस्तुत गर्दैछु।
हेलो मेरो मुटुहरू,
कस्ता छौ तिमीहरू?
ल गाइज, अब चाहिँ म भेटघाटको लागि निक्लिसकेको छु आदरणीय पत्रकारजीहरूलाई। एकछिनमा म देखाउँछु। आइपुग्नु भएको छ हाम्रो गाउँमा चाहिँ, भर्खरै फोन आएको थियो। अब है एउटा मैले यस्तो ब्लग टाइपको बनाइरहेको छु क्या सर, त्यही भएर सर हुनुहुन्छ यतातिर आइपुग्नु भएको छ सरहरू पनि एकदमै हो,
ए हजुर, खुसी लाग्यो एकदमै। तपाईँको ठाउँमा आयौँ हामी है, एकदम खुसी लाग्यो। तपाईँ जस्तो एकदम राम्रो मान्छेसँग भेट भयो आज, खुसी लागिरहेछ।
एकदमै thank you so much sir. ल ए यहाँनिरै हो हाम्रो यता भीम सर पनि आइपुग्नु भएको छ। सर welcome छ, अन्डयामा स्वागत छ तपाईँलाई।
Thank you, thank you.
जाऊ जाऊ तिमी जाऊ, म खिचिदिन्छु, जाऊ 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 जाऊ।
राख्ने है, के भनेर राख्छु फेसबुक फोटो मात्रै?
एकदमै ल ल ल मिडिया
पारस दाइसँग
पारस सरसँग भेट भयो भनेर राख्ने। ल ल ल हाम्रो भाइरल दिदीलाई भेट्न जाँदैछौँ अहिले हामी चाहिँ है।
भेट भयो भन है।
तिम्रो यही भिडियोबाट ए भिडियोबाट हो
यही घर हो। ल एकछिन हामी चाहिँ दिदीलाई भेट्छौँ।
घरमा छन् त
यही घर हो। हाम्रो भाइरल दिदी यता हुनुहुन्छ। दिदी खै यता हेर्नु त, उहाँ नै हुनुहुन्छ भाइरल दिदी है। सरहरू आइपुग्नु भएको छ।
एकजनाले अर्को भाइरल अर्को भाइरल भन्दाखेरि कस्तो लाग्छ?
केही छैन दिदी, मजाले केही।
आज चाहिँ दिदीको एउटा सानो अपडेटको लागि एउटा रिल्स मोबाइलमा खिच्नुभयो अनि त्यसपछि हामी चाहिँ आज भोलि बिहान इन्टरभ्यू गर्ने भनेर हाम्रो घरतिर आयौँ।
ल साथीहरू, अहिले चाहिँ हामी हाम्रो घरतिर लागेका छौँ। आदरणीय सरहरूलाई लिएर म हिँडिरहेको छु है। गौरी दिदीलाई पनि देखाइसकेको छ, उहाँको इन्टरभ्यू चाहिँ भोलि बिहान गर्नुपर्ने भयो। अहिले चाहिँ सरहरू पनि थाक्नु भएको छ र उहाँको भिडियोहरू पनि पोस्ट गर्नुपर्ने अवस्था छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यता यता लेफ्ट साइड अहिले चाहिँ हामी घरतिरको लागि लागेका छौँ। यो गाउँको नाम चाहिँ अन्डैया भन्छ सर, अन्डैया भन्छ। यो गौरीगङ्गा नगरपालिकाभित्र पर्छ, वडा नम्बर 5 अन्डैया पर्छ। ऊ त्यही घर हो मेरो सर, ऊ त्यो पर अगाडि देख्ने, ऊ त्यहाँ अगाडि। ल अब चाहिँ घरतिर पुग्दैछौँ।
चारवटा गीत आएछन्। ल ल ल, हुन्छ हुन्छ। 14 गते यो गर्नु पऱ्यो क्या, 14 गते आएर
हजुर
मैले निका मान्छेहरूसँग साथ पाएँ।
हजुर हजुर
हजुर
मैले भन्नु पर्दा मैले पनि धेरै सोचेको हुँ, अनपढ भए पनि म अबुझ छैन, अनपढ छु।
हजुर, म भिडियो बनाउँदैछु।
हजुर।
हजुर जस्ता मान्छेको दर्शन मिलिआयो भन्ने मलाई पहिलादेखिको चासो थियो।
के काम हो भन्नुहोस् त? उहाँले बाँसुरी बजाउने, ए एउटा फास्ट बजाइ माग्ने, एउटा सोलोमा बजाइ माग्ने,
अनि ऊबाट गर्न सकिन्छ त तिम्रो
फोन
अनि ट्याक्कै पारेर
मिक्सिङ, अनि अलि साउन्ड मिक्सिङ
लगाएको छु तेरो बुवा भोलि बिहान।
अनि
अनि फेरि
गर्नु मिल्यो।
उसबाट
कपडा सपडा लाएर आउन, गहना सहना लाएर मिडियासँग फोटो खिचाइकन त हाल्नु त्यसो।
नमस्कार।
ल अहिले चाहिँ हामी यसो सरहरूसँग गफ गफ गर्दैछौँ रात्रिकालीन बसाइमा।
रातिको 10 बज्यो।
10 बजिसकेको छ, गफ चाहिँ सकेकै छैन, अझ पनि गफ जति गऱ्यो त्यति गफ भइरहेको छ होइन।
के खिच्दै हुनुहुन्छ?
त्यस्तै अब एकछिनमा चाहिँ हाम्रो एक दुईवटा सानसानो टेक हान्छौँ दुई तिनवटा कमेडीको लागि, अनि त्यहाँबाट सरहरूलाई चाहिँ उता गौरी दिदीकोमा लगेर जानुपर्नेछ।
दर्शक महानुभावहरू, म यति बेला कैलाली जिल्लाको अन्डैया भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरू माझ एउटा सुन्दर जोडीको भिडियोलाई प्रस्तुत गर्दैछु। मसँग एउटा सुन्दर जोडी हुनुहुन्छ, श्रीमान र श्रीमती हुनुहुन्छ। उहाँहरू दुवैजनाले एकदमै राम्रो कमेडी पनि गर्नुहुन्छ, ल कमेडी पनि गर्नुहुन्छ र फेसबुकमा हजारौँ मानिसहरूले उहाँहरूलाई फलो पनि गर्नुभएको छ। सबैभन्दा पहिला दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। ल साथीहरू, अब चाहिँ हाम्रो सामान्य भिडियो सुटहरू सबै चिज भइसकेको छ।
अब यो हाम्रो पारस सरकोमा, भीम सरकोमा आउँछ, अनि गोविन्द सर होइन, गोविन्द सरकोमा पनि आउँछ। अब चाहिँ एकछिन म गौरी दिदीलाईको घरमा लगेर जाँदैछु सरहरूलाई। हुन्छ,
धेरै खुसी लाग्यो आज, खुसी छु एकदमै म,
म जस्तो भइगयो बिरामी म त
एकदमै
किनभने बेलुका चाहिँ हामी यहाँ हजुरको निवासमा बस्यौँ,
रातभरि बिरामी भएर छटपटी अलिक रेस्ट गर्ने हो। सेम
एकदमै सर, धेरै धेरै धन्यवाद
एकदम
भइगयो तपाईँको।
छ।
राम्रो सत्कार गर्नुभयो, सम्मान गर्नुभयो, खुसी लाग्यो।
एकदमै सेवा गर्ने मौका दिनुभयो, सबभन्दा ठुलो कुरा चाहिँ सर त्यही हो।
तपाईँ जस्तो व्यक्तिसँग, तपाईँ जस्तो भाइ, तपाईँको परिवारसँग भेट्न पायौँ, यही हाम्रो लागि ठुलो कुरा होइन?
धेरै एकदमै एकदमै सर, धेरै सेवा गर्न नसके पनि सर यही सामान्य कुरा।
होइन हो नि। ठिक छ, सेवा भन्ने कुरा एउटा कुरा कस्तो हुन्छ भने मन चाहिँ सफा हुनु पर्यो होइन?
एकदमै हो
तपाईँले मासु नै ल्याएर काटेर दिए पनि तपाईँको मनभित्र पाप छ भने त्यो मतलब छैन, बरु तपाईँ दाल दिए पनि हुन्छ, बरु चोखो मनले दिनु पर्यो।
हो हो एकदमै सर, एकदम सर,
एकदम खुसी लाग्यो होइन?
एकदम। यो चाहिँ खानैपर्छ क्या एकदम।
यो चाहिँ ठ्याक्कै यसको नाम चाहिँ थाहा भएन मलाई, यो यसको नाम चाहिँ गिठा, रिठा गिठा भ्याकुर खाएर जीवन
यसको नाम चाहिँ गिठा भन्छ सर, गिठा भन्छ। गिठा भन्छ।
भ्याकुर बिना फरक
चल्थ्यो नि पहिला, मतलब
हो
फरक हो कि क्या हो?
जीवन चल्थ्यो भन्न खोजेँ मैले होइन मानिसको।
एकदमै एकदमै हो सर, हो। यो चाहिँ एकदमै राम्रो क्या।
आहा सर आउनु न,
भ्याकुर बिना फरक हो क्या हो नि त?
फरक हो।
बनाउने तरिका पनि कस्तो है, एकदम मिठो क्या।
दिदी आज के खानुभएको र लास्टै राम्रो देख्नु भएको छ त?
आज के खाएँ सर? रोटी खाएँ,
ल यतातिर चाहिँ दिदीको इन्टरभ्यू सुट भइरहेछ अहिले।
रोटी मासु खानुभयो?
मासु कि माछा?
मासु हो सर।
दिदी खुसी हुनुहुन्छ नि? हाँस्नु न निकरी। हो हो, ए एउटै भिडियोमा सिधै भाइरल भइदिनु भयो तपाईँ त।
खुसी, एकदम खुसी। खै अब अरूले हालिदियो के अरे, भिडियो हालिसकेपछि भइहाल्यो बाहिर।
बिचरा सामान्य मान्छे नै भाइरल भएको राम्रो।
एकदमै
अहिले त बोल्नु
अहिले बोल्नुहोस्, के फरक पर्छ?
भन्नु होला है, मुख बोल्न नमिले नि हात इसारा गरिदिनु होला।
सर, राम्रो राम्रो निकालिदिनु होला है भिडियो दिदीको चाहिँ एकदमै।
यता हेर्नु ल।
यो भाइरल क्यामेरा यो यता हेर्नु है।
ल कस्तो लाग्छ तपाईँलाई?
बोल्न मिल्दैन अरे। असाध्यै राम्रो खुसी भएको छौँ आफ्नो छिमेकीमा भाइरल भयो। एउटा भाइरल त पहिला हुनुहुन्थ्यो, अझ अर्को भाइरल भएर झनै खुसी भएको छौँ हामी। के त
एकदमै रमाइलो गर्नुहुन्छ तपाईँले, गाउँमा पनि रमाइलो गर्नुहुन्छ।
अलिअलि अब दिदीबहिनीसँग मेलापात जाँदा त्यति रमाउने मात्रै छ, त्यति धेर त छैन होला। अब अलिअलि दिदीबहिनीसँग रमाउने।
ल साथीहरू यतातिर चाहिँ अहिले एकछिन भइरहेछ।
मलाई नि तर माछी कारे डाँडैमा घर सारा, माछी कारे डाँडैमा घर सारा, झिमझिम सानो नदीमा
दिदी कस्तो लाग्यो इन्टरभ्यू?
एकदम खुसी लाग्यो।
यता आउनु, यता आउनु, खिच्ने बाँकी छ एउटा।
ल अब अर्को इन्टरभ्यू चालु छ अझै। जे होस्
के सर अब गाउनु नपठाउनु होला है अब।
ए सबै गर्नुपर्छ, उहाँ पत्रकारको सर पत्रकार हुनुहुन्छ।
अझ एउटा दुइटा नचाहे त हुन्छ त।
म हजुर नचाउनु, उहाँले नचाउनु अब अलिक फरक फरक तरिकाले प्रस्तुति दिनु उहाँकोमा है, अझ राम्रो तरिकाले।
यतातिर टन्नै मान्छेहरूको भिडहरू पुरै जम्मा भइसकेको छ।
एउटा गीत खतरा सोचिराख्नुहोस् त।
मेरो जति इन्टरभ्यू सुन्नुहुन्छ उहाँहरूले यो जुन तपाईँहरूको च्यानल छ, के च्यानल हो,
है भन्ने के भन्नु,
भन्नु पर्दैन।
च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र मलाई माया गरिदिनु होला। अनि बाँकी दिनहरू टिकटकमा तपाईँहरूलाई हँसाउनको लागि आउनेछु, हँसाउन नचाउन र तपाईँहरूको मुड फ्रेस पार्नको लागि आउनेछु। र मेरो @GauriBuda भनेर सञ्जीव लामिछानेको प्रोफाइल पिक्चर छ, त्योमा गएर हेर्नु।
त्यतिर फर्क्यौँ। अब यो जुन अस्तिको खेल भएको थियो गौरी गङ्गा गोल्ड कप, त्यहाँ चाहिँ फेरि हामी यतातिर फर्किन्छौँ।
यतातिर फर्किनु, फेरि सर यतै फर्किनु फेरि।
नै ठिकै। गौरी गङ्गा गोल्ड कपमा तपाईँले जुन बोलिराख्नु भएको थियो, जालीमा समातेर थुकिराख्नु भएको थियो।
अब भन्नु रोनु दिदी, त्यो तपाईँले थुक्नु भएको थियो क्या, सुर्ती खानु भएको थियो र?
सुर्ती खाएको छैन भाइ, म कहाँ खान्छु यति, मेरो दाँत हेर्नु न चाँदी जस्तो टिल्के छ, कहाँ सुर्ती खान्छु, जुर्ती रक्सी जाँड केही खान्न भाइ, मेरो दाँत नै थुक आयो।
ए त्यो बोल्दाखेरि मुख थुक आए हुन्छ क्या?
त्यो त एकदमै आफू ऊ आएको बेलामा गेमप्रति एकदमै धेरै ऊ भएर के क्रेज बढी भएर त्यो हेरेर थुक्या थुकै थाहै पाइनँ भाइ।
थुक्या थुकै गरेर मलाई एकदम एकदम एकदमै। ल अब चाहिँ ओभरल्यापको लागि अलिकति भिडियो सुट भइरहेछ। सबैजना साथीहरू यता हुनुहुन्छ।